युद्धप्रसाद मिश्र। धेरैजसो मानिस युवा अवस्थामा क्रान्तिकारी हुन्छन् र उमेर ढल्कँदै गएपछि सुविधाभोगी र अल्छी हुन्छन्। जनताका लागि लड्नेहरू पछि गएर घोर जनविरोधी बन्न पनि बेर लगाउन्नन्। तर युद्धप्रसाद मिश्र त्यस्ता व्यक्ति थिए जो उमेर ढल्किँदै गएपछि झन्झन क्रान्तिकारी बने। उनले बिस्तारै आफूलाई सुधार्दै लगेर बुढेसकालमा देश र जनताप्रति पुरै समर्पित गरे। जीवनका पछिल्ला दिनहरूमा उनको जीवनमा दुःख कष्ट थपिँदै गयो, तैपनि उनी दुखी गरिबकै पक्षमा लागे। उनको स्वाभिमानलाई गिराउन शासकहरूले पद, प्रतिष्ठा र पुरस्कारको लोभ देखाए पनि उनले ती सबै कुरालाई लत्याए। उनलाई कुनै पद प्रतिष्ठाको लोभ भएन। उनलाई अनावश्यक ठाउँबाट गरेको सम्मान र दिइएको पुरस्कार पनि स्वीकार्य भएन। उनी स्वाभिमानपूर्वक देश र जनताको हितमा लागिरहे। उनको जन्म सुविधा सम्पन्न परिवारमा भएको थियो। उनका पुर्खा राणाहरूको दरबारमा जागिर खान्थे, तर उनले जीवनभर अत्याचारी राणा शासकको विरोध गरे। राणा शासकको विरोध गरे बापत जेल नेल भोगे। 22 वर्षसम्म विदेशमा जीवन बिताए, तर शासकहरूको अगाडि कहिल्यै घुँडा टेकेनन्। 20 वर्षको उमेरमै उनीमाथि परिवार पाल्ने जिम्मा आइलाग्यो। त्यसैले उनले विक्रम सम्वत 1984 देखि कुमारी चोकमा नौसिन्दाको पदबाट जागिरे जीवन सुरु गरे। 9 वर्ष जागिर खाएपछि उनले राजीनामा दिए। त्यसपछि उनले राणा प्रधानमन्त्री श्री 3 भीमसमसेरको दरबारमा कान्छी रानीको ढुकुटीमा बहिदारको जागिर खाए। त्यहाँबाट पनि उनले 1990मा राजीनामा दिएर आफ्नै जन्मथलोतिर लागे। युद्धप्रसाद मिश्र 14-15 वर्षको उमेरमै कविता लेख्न थालेका थिए। विक्रम सम्वत 1986मा उनले अहिंसा प्रार्थना लघुकाव्य रचना गरेका थिए। त्यस कृतिलाई राणाविरोधी भनी श्री 3 भीमसमसेरले च्यातेर जलाइदिएका थिए। यसो गरेपछि कवि निराश भई लेख्नै छाड्छन् भन्ने राणा शासकहरूले सोचेका थिए, तर त्यस घटनाले उनलाई झन् उत्साहित बनायो। उनले विक्रम सम्वत 1988मा विद्यार्थी शिक्षा नामको कविता गोरखापत्रमा प्रकाशित गरे। यो उनको पहिलो प्रकाशित रचना थियो। उनले सुरुमा स्वच्छन्दतावादी कविता लेखे। त्यसपछि प्रकृति प्रेमका कविता हुँदै 2017 सालदेखि जीवनको अन्त्यसम्म जनतालाई अन्याय अत्याचारको विरुद्ध लड्न जोस्याउने प्रगतिवादी रचना सिर्जना गरे। उनका चरी कविता, बाढी कविता, अमर कथा, मुक्तिनारायण खण्डकाव्य, मुक्त सुदामा खण्डकाव्य, युद्धप्रसाद मिश्रका कविताहरू कविता सङ्ग्रह आदि पुस्तकहरू प्रकाशित छन्। उनका बाँदर स्कुल जाउँ, हाम्रो भैँसी बुबु दिन्छे, सक्छु फड्किन, लौ न मैले के गर्ने जस्ता बाल कविताहरू बालबालिकाहरूमाझ निकै लोकप्रिय रहेका छन्। जनताका यी महान साहित्यकार युद्धप्रसाद मिश्रको जन्म आमा गीता कुमारी र बुबा रुद्रप्रसाद मिश्रको कोखबाट विक्रम सम्वत 1964 पुसमा भक्तपुर जिल्लाको सोमलिङटारमा भएको थियो। युद्धप्रसाद 1.5 वर्षको हुँदा उनको बुबा बित्नुभएको थियो। त्यसपछि उनकी आमा गीता कुमारी र मावलीको काखमा हुर्केका थिए। सानैमा बाबुको मृत्यु भएकाले उनले राम्रोसँग पढ्ने मौका पाएनन्। उनले प्रारम्भिक शिक्षा आफ्नी आमाबाट पाए। पछि आमा र मावली हजुरबाको प्रयासमा घरमै एकजना शिक्षकको व्यवस्था गरी प्राथमिक शिक्षाको बन्दोबस्त मिलाइएको थियो। प्रारम्भिक शिक्षा सकेपछि उनलाई त्यस बेलाको दरबार हाई स्कुलमा भर्ना गरियो। त्यहाँ उनले 1 वर्ष जति वेदको अध्ययन गरे। त्यस बेला सरकारी जागिर खानका लागि 3 पास भन्ने परीक्षा पास गर्नुपर्थ्यो। उनले दरबार हाई स्कुलबाट 3 पास गरे। त्यसपछि कुमारी चोकमा नौसिन्दाको जागिर खान थाले। त्यहाँ उनले जागिर खाए पनि पढ्न भने छाडेनन्। उनले 4 पास गरेपछि त्यसैलाई आधार मानेर 14 पासको मान्यता दिइएको थियो। उनले केही विद्वानहरूको सहयोग र सो अध्ययनबाटै संस्कृत भाषा र साहित्यको गहिरो अध्ययन गरे। उनलाई हिन्दी र अङ्ग्रेजी भाषाको पनि राम्रै ज्ञान थियो। उनको विवाह लोककुमारी देवकोटासँग 1986 सालमा भएको थियो। युद्धप्रसाद मिश्र 20 वर्ष पुग्दा उनको आमाको मृत्यु भयो।
यसैबीच उनले 3 छोरी पनि गुमाउनु परेको थियो। विक्रम सम्वत 2000 तिरबाट उनले फेरि वीरगञ्जमा सर्कल अफिसमा सुबेदार पदको जागिर खान थालेका थिए। 2003 सालमा नेपालमा नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टीको स्थापना भएको थियो। काङ्ग्रेसले राणाहरूको अत्याचारको विरोध गर्ने भएकाले मिश्र पनि त्यही पार्टीतिर आकर्षित भए। 2004 सालमा काङ्ग्रेसमा लागेर राणा विरोधी गतिविधिमा लागेको भनी सुब्बा पदबाट बर्खास्त गरी उनलाई गिरफ्तार गरियो र 2 वर्ष 4 महिनासम्म जेलमा राखेर यातना दिइयो। जेलमा राणाहरूले अमानवीय व्यवहार गरेकाले मिश्रको स्वास्थ्य एकदमै बिग्रियो। उनी जेलबाट छुटेपछि पटना गई उपचार गराएर 1 वर्ष जति रक्सौलमा नै निर्वासित जीवन बिताए। वीरगञ्जको जागिर खाँदा उनले त्यहीँको सिनेमा हलमा केही सेयर रकम लगानी गरेका थिए। राणा विरोधी काममा लागेका उनलाई त्यहाँबाट सेयर झिक्न बाध्य पारियो। यसले गर्दा उनको आर्थिक अवस्था एकदमै कमजोर भयो। 2007 सालको परिवर्तनपछि उनले पुनः खरदारको जागिर पाए। उनको इमान्दारीलाई कदर गर्दै जागिर खाएको 1 वर्ष नपुग्दै उनी सुब्बामा बढुवा गरिए। 2010-11 तिर उनको आफ्नै पार्टी नेपाली काङ्ग्रेसले उनलाई भ्रष्टाचारको आरोप लगायो र धेरै वर्षसम्म उनलाई मुद्दामा दुःख दियो। केही समयपछि सरकारले भ्रष्टाचारको मुद्दा लागेका सबैलाई सफाई दिएपछि उनी फेरि सुब्बा पदमा पुनर्बहाली भए। 2012 सालमा बनारस निर्वासन भएपछि उनी नेपाली काङ्ग्रेसको विचार त्यागी कम्युनिस्ट सिद्धान्ततिर आकर्षित हुँदै गए। बनारसमा उनको पुष्पलाल लगायतका अन्य भूमिगत नेताहरूसँग भेट भयो। उनले 2016 सालको अन्त्यतिर सिंहदरबार स्थित कर कार्यालयमा सुब्बा पदमा पनि जागिर खाए। त्यहाँबाट उनी बर्दिया जिल्लामा काजमा गए। बर्दियामा 1 वर्ष काम गरी काठमाडौँ फर्केका उनले 2018 सालमा 54 वर्षको उमेरमा जागिरे जीवन त्यागे। 2018 सालपछि उनी निर्वासित भएर परिवारसँग बनारस गए। 2040 सालमा मात्र निर्वासनबाट नेपाल फर्केका थिए। 22 वर्षको निर्वासित जीवनमा उनले अनेकौं दुःख कष्ट झेल्नु पर्यो। परिवारको गुजाराका लागि उनका छोराहरूले होटलमा काम गर्नेदेखि सडकमा औषधि बेच्नेसम्म काम गर्नु पर्यो। उनलाई पार्टीले केही आर्थिक सहयोग गर्थ्यो, तर पार्टीका कमजोरी पक्षलाई आलोचना गरेकाले त्यो पनि बन्द गरिदिएको थियो। बनारसमा निर्वासित भएर उनी त्यसै बसेनन्। जनतालाई साहित्य र संस्कृतिको माध्यमबाट जगाउनको लागि काम गरिरहे। उनी 2017 सालदेखि कम्युनिस्ट विचारतिर प्रभावित हुन थालेका थिए, तर त्यसबेला एउटै मात्र कम्युनिस्ट पार्टी थिएन। सबै कम्युनिस्ट एक भएर अगाडि बढ्नुपर्छ भन्ने उनको भनाइ थियो। त्यसैले उनी कुनै पनि कम्युनिस्ट पार्टी वा समूहको सदस्य बनेनन्। 82 वर्षको उमेरमा पनि उनले पञ्चायती तानाशाही व्यवस्थाको विरुद्धमा 2047 साल चैत्र 3 मा कलाकारहरूले चलाएको आन्दोलनमा नेतृत्वदायी भूमिका खेले र गिरफ्तार भए। युद्धप्रसाद मिश्रले देश जनताको पक्षमा काम गर्दा निरङ्कुश सामन्ती शासकहरूबाट अन्याय, अत्याचार, दुःख र पीडा सहनु स्वाभाविक हो, तर उनलाई माया, सम्मान र अभिनन्दन गर्न जनता पछि परेनन्। उनले 1994 मा कवितामा प्रथम भई पुरस्कार प्राप्त गरेका थिए। 1994 मै उनले लेखेको प्रकृतिवादी कविता सङ्ग्रह चरालाई भाषा प्रकाशन समितिले पुरस्कृत गरेको थियो। उनलाई प्रगतिशील लेखक कलाकार सङ्घले 2041 सालमा अभिनन्दन गरेका थिए। मृत्यु पश्चात पनि उनको सम्मानमा युद्धप्रसाद मिश्र प्रतिष्ठान गठन गरी विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। युद्धप्रसाद मिश्र प्रतिष्ठानले हालसम्म साहित्यका विभिन्न विधा तथा क्षेत्रमा काम गरेका स्रष्टा तथा संस्थाहरूलाई पुरस्कृत गरिसकेको छ। यिनै महान तथा स्वाभिमानी कविको 2047 साल फागुन 6 गते 83 वर्षको उमेरमा वीर अस्पतालमा निधन भएको थियो। तर नेपाली जनवादी साहित्यमा उनी सदा अमर रहेका छन्।